Sorry.
यो अब आउने जापानमा एसियन गेमको लागि भनेर ल्याएको हो यो। तर यस सम्बन्धीमा हाम्रो सदस्य सचिवज्यूले एकदम विचार गरिदिनु हुनेछ र हाम्रो सबै सुटर भाइ बहिनीहरू 10 मिटर राइफल तथा पिस्तोलमा उहाँहरू सबै क्वालिफाइड भइसकेको छन् र सबैजना चाहिँ हाइली क्वालिफाइड भएर हामीले चिठी पनि दिइसकेको छौँ। त्यस सम्बन्धीमा चाहिँ अब इक्विपमेन्ट पनि नयाँ नयाँ यसको आएको छ। त्यो भएको हुनाले चाहिँ यो चाहिँ on behalf of International Shooting Sport Federation Development Fund को तर्फबाट म पनि त्यहाँको सदस्य भएको हुनाले चाहिँ यो चाहिँ सामग्रीहरू फर the यो अब आउने जापानको एसियन गेमको लागि फाइनल प्र्याक्टिस गर्नको लागि चाहिँ यो चाहिँ यो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूलाई यो हस्तान्तरण गर्दछु।
यो एकदमै महत्त्वपूर्ण र अत्याधुनिक खेल र मलाई लाग्छ यो एकदमै मेहनत गर्ने खेल्ने खेल पनि हो, होइन? यो सानोतिनो स्टेमिनाले यसलाई भ्याउँदैन, होइन? त्यसले गर्दाखेरि तपाईँहरू सबैले एउटा साहसको साथ यहाँसम्म पुग्नु भएको छ र यो एउटा भनौँ नेसनल च्याम्पियनसिप हो। यो नेसनल च्याम्पियनसिपमा सबै प्रदेशको सहभागिता हुनु एकदम जरुरी थियो र आज तपाईँहरूसँग भेट पनि भयो, होइन?
अब खालि सुटिङ सङ्घ, सुटिङ सङ्घ सुन्थेँ मात्रै, एकचोटि दुईचोटि अध्यक्षमा कुनै ठाउँमा भेट भएको छ, होइन? त्यसपछि खासै भेट हुन पाएन, होइन? तर भेट पनि भयो, खुसी पनि लाग्यो, होइन? जस यहाँ चाहिँ राम्रो म्यानेज गयो, हल पनि रहेछ, होइन? सामग्रीहरू पनि जुन अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त भएको छ, होइन? उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट, नेपाल सरकार तर्फबाट र राष्ट्रिय खेलकुद परिषदको तर्फबाट अध्यक्ष मार्फत जाओस्, यसको चाहिँ धन्यवाद ज्ञापन गरेका छौँ हामीले। र यसको प्रयोगले अबको च्याम्पियनसिप, अब खेलाडी उत्पादन र खेलमा चाहिँ एउटा महत्त्वपूर्ण योगदान पुग्छ भन्ने आशा पनि गरेका छौँ। नेपाल सरकारले अब हाम्रो देशको क्षमताले भ्याएसम्म गरेको छ, योभन्दा अब अझ राम्रो गर्ने, अबको दिनमा खेल क्षेत्रलाई एकदमै सुधार गर्ने एउटा सुधार उन्मुख वेमा हामी लान खोजेका छौँ। र त्यसले गर्दाखेरि सम्पूर्ण खेलाडी, प्रशिक्षक, योसँग लाग्ने, हिँड्ने, सहयोग गर्ने पदाधिकारीहरू सबैले चाहिँ अलिकति अब राहतको सास फेर्छ भन्ने आशा पनि गरेका छौँ हामीले। सरकारले यसले एकदमै यो खेल क्षेत्रमा देखिएको विकृति विसङ्गतिलाई सुधार गरेर अगाडि बढ्ने र खेलको प्रतिष्ठासँग जोड्ने, खेलाडीलाई अनुशासित बनाउने र खेल सङ्घहरूमा एक खालको देखिएको जुन विवाद छ, जसले चाहिँ खेलाडीहरूलाई वितृष्णा गर्दैछ, खेलाडीहरूलाई एउटा मोटिभेसन डाउन गर्दैछ, त्योभन्दा फरक ढङ्गले लिएर जाने चाहिँ सरकारकोले लक्ष्य रहेकोले त्यसै अनुसार अहिले हामी अगाडि बढेका छौँ, काम गरिरहेका छौँ। तथापि पनि अन्त्यमा यो 26औँ वुमेन्स र 27औँ मेन्स नेसनल सुटिङ च्याम्पियनसिप 2026 को पूर्ण सफलताको शुभकामना दिँदै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
हाम्रो आजका प्रमुख अतिथिज्यू राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्री रामचरित्र मेहताज्यूलाई एउटा सानो मायाको चिनो प्रदान गरिदिनु हुन।
The vote of thanks at the conclusion of this inaugural ceremony of Nepal Shooting Sports Competition. First and the foremost, I would like to express our sincere gratitude to our esteemed chief guest for graciously accepting our invitation and inaugurating this important national event. Your presence has greatly encouraged our athletes and added a prestige to this competition. I extend my heartfelt appreciation to all distinguished guests, representative of the government agencies, sports federation, sponsors, partners, and supporters who have joined us today. Your continuous encouragement and commitment play a vital role in the growth of development of shooting sports in Nepal. My special thanks goes to the participating athletes, coaches, team manager, and the technical officers from across the country. Your dedication, discipline, and sportsmanship are the true spirit of this competition. We are proud to witness the gathering and talented shooter who represent the future of Nepalese shooting sports, not only in the national but also internationally. I would like to acknowledge the effort of our organizing committee, volunteers, referee, range official, and all the staff members who have worked tirelessly behind the scenes to make event possible. Their hard work and commitment deserve our highest appreciation. We are equally grateful to our sponsors, supporters, and media partners who, for their valuable contributions and helping to promote shooting sports throughout the nation. This championship is not only competition, but also a platform to identify, nurture talents, strengthen friendship among the athletes, and inspire excellence in sports. I am fully confident that all participants will compete with integrity, respect, and the highest standards of sportsmanship. Once again, thank you for all Your presence, support and encouragement, I wish every athlete the very best for the competition and hope that this championship will be memorable and successful event for everyone involved.
6.17.1.1 as per rule and 6.17.1.6 and finally 6.16.5, the protest is not ruled, and the final result is the bronze medal goes to Radha Gurung, scores with 212, 212.2, and the silver medal goes to Renu Kohli, 235.8 silver medal, and the Phulmaya Kyapcheki from Nepal Police, 239.0 gold medal was decided from the whole jury team members. Thank you.
Nepal shooting सङ्घले वर्षेनी एउटा हाम्रो राष्ट्रिय प्रतियोगिता अनिवार्य रूपले गर्नै पर्ने र हामीले पोहोर पनि गरेका थियौँ, 25औँ र 26औँ, यसपालि 26औँ र 27औँ महिला तथा पुरुषको राष्ट्रिय सुटिङ प्रतियोगिता आज यहाँ पुरस्कार वितरण समारोह सँगसँगै समाप्त पनि हुँदैछ। र यो हाम्रो सुटिङको लामो इतिहास छ। 2037 सालमा 1981मा स्थापना भएर हामीहरू यसरी नै अहिलेसम्म आइरहेछौँ। 2026, 2083 साल आज असारको 25 गते। र यसै गरी सुटिङले नयाँ नयाँ फड्को मार्दै 1987को 6th Asian च्याम्पियनसिपबाट क्वालिफाइड भएर 1988को ओलम्पिकमा सुरुवात हाम्रो पार्वती थापाबाट सुरुवात भयो र अहिले पनि हाम्रो गएको पेरिस ओलम्पिकमा, 24को पेरिस ओलम्पिकमा पनि हाम्रो ओलम्पियन सुस्मिता नेपालले भाग लिएकी थिइन्। यसै गरी हाम्रो लामो समयदेखि हाम्रो सुटिङले ओलम्पिकमा भाग लिँदै आएको छ, इतिहास साक्षी छ। एउटा केही कारणवश हाम्रो चाहिँ ब्राजिल ओलम्पिक छुट्न गयो र यसै गरी अब हाम्रो यो खेलकुद क्षेत्रमा सुटिङ खेल चाहिँ एउटा ओलम्पिक इभेन्ट भएको हुनाले धेरै महत्त्वपूर्ण खेल यसलाई मानिन्छ, किनभने यसमा हाम्रो युथ 16 वर्ष मुनि, त्यसपछि 16 वर्षदेखि 21 वर्षसम्म जुनियर, अनि 21 वर्षदेखि माथि लागेपछि सिनियर, सबै इभेन्टको खेलहरू हुन्छ यो। र यो विशेष गरी यो हाम्रो साफ गेमदेखि ओलम्पिकसम्म पुग्छ। Asian game, Asian championship, Asian cup, world cup, world championship र यसै गरी हाम्रो नेपाली सेनाको पनि वर्ल्ड च्याम्पियनसिपहरू हुन्छ, नेपाल प्रहरीको पनि वर्ल्ड च्याम्पियनसिप हुन्छ। यसै गरी यो चाहिँ हाम्रो विभागीयहरूलाई पनि अन्तर्राष्ट्रिय क्षेत्रमा ठाउँ दिएको छ र यसलाई सुटिङलाई। त्यसै गरी मैले चाहिँ के भन्न चाहन्छु भने अध्यक्षज्यूलाई सम्पूर्ण क्षेत्रलाई हामीले समेटेर हाम्रो विभागीय टिमदेखि लिएर हाम्रो सातै प्रदेशदेखि लिएर सुटिङमा चाहिँ अब्बल बनाउने हाम्रो अब सुटिङ सङ्घको पहलमा 25 मिटर 50 मिटर पनि हामी कसरी हुन्छ सञ्चालन गर्नतिर लाग्नुपर्नेछ र म अनुरोध पनि गर्छु अध्यक्षज्यूलाई र यसको हामीहरू सल्लाह पनि गर्दैछौँ कसरी जाने भन्ने विषयमा। अब मेरो यो 40 वर्षको अनुभव हो। म पहिला खेल्थेँ, त्यसपछि 2046 सालदेखि म प्रशिक्षकमा प्रवेश गरेँ, 2009देखि म जुरीमा प्रवेश गरेँ। यसै गरी मैले अहिले महासचिवको पद सम्हालेर सुटिङलाई कसरी अगाडि लाने भन्ने विषयमा चाहिँ एउटा सोच बनाएको छु। र म अध्यक्षज्यूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने अहिले हाल हाम्रो राष्ट्रिय खेलकुद परिषदमा प्रशिक्षकको अभाव भएको कारणले अहिले हाम्रो केही महिनादेखि यो सुटिङ बन्द भएको अवस्थामा थियो र यसै गरी हाम्रो पटक पटक मिटिङमा मैले अध्यक्षज्यूलाई अब के गर्ने त भनेर हाम्रो सल्लाह हुँदाखेरि अब हामीले सुटिङ सङ्घ जिम्मा लिएर, सुटिङ सङ्घले जिम्मा लिएर रेन्ज ओपन गर्नु पर्यो, राष्ट्रिय प्रतियोगिता गर्नु पर्यो, यसै गरी राष्ट्रिय प्रतियोगिता गर्नको लागि के गर्नुपर्छ त भन्ने विषयमा सोच बनाएँ मैले। सातै प्रदेशमा 7 महिना लगाएर 10 दिनको भए पनि एउटा प्रशिक्षणको शिविर राख्नु पर्यो। राष्ट्रिय प्रतियोगिता आयो भन्ने बित्तिकै हामीले गुटुटु बोलाउने भन्दा पनि हामीले सातै प्रदेशमा एउटा क्याम्पिङ गर्नु पर्यो क्या। त्यो प्रदेशले नै गर्नुपर्छ क्या, हामीले गर्ने होइन। हामी त टेक्निकल जान्छौँ, तिमीहरूलाई सपोर्ट गर्छौँ, त्यो खर्च प्रदेशको हुनुपर्छ। तिमीहरू प्रदेश, यहाँ नेपाल सरकारले प्रदेश बनाएको छ खेलकुद, हामीले सङ्घ बनाएको छौँ, अनि तिमीहरूले कोअर्डिनेट नगर्ने, गर्नु पऱ्यो नि त आफ्नो प्रदेशलाई। र तिमीहरूले प्रोग्राम बनाएर देऊ, तिमीहरूलाई हामीले सपोर्ट गर्नुपर्ने कुराहरू नेपाल सुटिङ सङ्घले सपोर्ट गर्छ। के गर्छ? टेक्निकल कुराहरू, बन्दुक लान्छौँ, 15 दिनको व्यवस्था त्यहाँ तिमीहरूले गर्ने, 10 दिनको व्यवस्था गर्ने, कति दिनको तिमीहरूले गर्न सक्छौ, त्यसको सम्पूर्ण खर्च तिमीहरूले प्रदेशबाट आफ्नो सरसल्लाहले गर्नुपर्ने हुन्छ। त्यसो गर्यो भने के हुन्छ, तिमीहरूको प्रदेशलाई पनि अलिकति एक्टिभ हुन्छ, अनि तिमीहरूको प्रदेशका पदाधिकारीहरू पनि गर्नुपर्ने रहेछ भन्ने कुराहरू आउँछ। गर्दै नगर्ने अनि यहाँ सुटिङ सङ्घले गरेन भन्ने, आफूले पनि गर्नु पऱ्यो नि। त्यसै गरी मैले एउटा अनुरोध गर्छु, यो कुरालाई अगाडि बढाउँ अध्यक्षज्यू, र हामी पनि सरसल्लाह गरेर मिटिङमा राखौँ। अनि अब यसै विषयमा अब विभिन्न प्रतियोगिताहरू पनि हामीहरूले बिस्तारै अब स्कुललाई समेट्ने कुरा गरिरहेको छु मैले। स्कुलका केही बच्चाहरूलाई हामीले हप्तामा एकचोटि दुईचोटि स्कुलसँग कोअर्डिनेट गरेर कसरी स्कुलको बच्चाहरूलाई अगाडि बढाउने त। यो सुटिङमा चाहिँ युथ नगरिकन हुँदैन। युथमा पनि हाम्रो ट्रेनिङ हुन्छ, एसियनको युथ ट्रेनिङ क्याम्प हुन्छ। हाम्रो नेपालमा जसले युथ राम्रो गर्यो उसलाई हामी 7 दिनको लागि कुन देशले युथ क्याम्प राखेको छ त त्यो देशमा हामी पठाउँछौँ। त्यो सबै हाम्रो चाहिँ युथ डेभलपमेन्ट फन्डले बेहोर्छ र त्यसमा के बेहोर्छ, या टिकट बेहोर्छ या बस्ने खाने बेहोर्छ। टिकट बेहोर्छ भने टिकट बेहोर्छ, बस्ने खाने आफैले बेहोर्नु पर्यो, स्कुलले बेहोर्नु पर्यो। जुन स्कुलको बच्चा हो उसले बेहोर्नुपर्छ, किनभने उसको नाम आउँछ नि त फलाना स्कुलको गयो भनेर। यो विषयमा पनि हामीले मिटिङमा मैले अध्यक्षज्यूसँग प्रस्ताव राख्नेछु र स्कुलहरूसँग हामी कोअर्डिनेट गर्नेछौँ। अब यसै विषयमा चाहिँ धेरै लामो समय मैले अब यो पटक पटक फेरि हामी यो कुराहरू गरौँला र गरौँला, अगाडि बढौँला। र यसमा अहिले हाम्रो यो प्रतियोगितामा 26औँ महिला 27औँ पुरुष राष्ट्रिय सुटिङ प्रतियोगितामा उपस्थित भई अनुशासित भएर चाहिँ खेलिदिएकोमा हाम्रो भाइ बहिनीहरू खेलाडीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र साथसाथै यो सभामा उपस्थित हुनुभएको सम्पूर्ण अतिथि महानुभावहरूलाई उपस्थित भइदिएकोमा धेरै धेरै धन्यवाद र स्वागत गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु। र बागमती प्रदेशको अध्यक्ष चाहिँ बनाउनुमा तपाईँहरू सबैले सहयोग गर्नुमा पनि म तपाईँहरूलाई सम्पूर्ण चाहिँ यस सङ्घका सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। यसै दौरानमा एउटा बागमती प्रदेशलाई चाहिँ एउटा चाहिँ प्रदेशमा पनि एउटा नम्बर 1 बनाउने हेतुले हामीले चाहिँ तल चाहिँ हाम्रो अध्यक्षज्यूलाई पहिला एउटा राइफल र एउटा पिस्टोल हामीलाई प्रदान गरेर हामीले विगतमा 6 महिना अगाडि तल चाहिँ हामीले 2-3 महिना के अरे प्र्याक्टिस पनि गराएको थिएँ, तर बिचमा चाहिँ कुनै कारणवश त्यो रोकियो। म के भन्न चाहन्छु भने हामी प्रदेश भनेको चाहिँ नि हाम्रो सङ्घ भनेको हाम्रो अभिभावक हो। हामी चाहिँ नि हाम्रो प्यारेन्ट्स हो उहाँ। हामी अहिले बच्चै छौँ, हामीसँग केही पनि सामान छैन, हामी कच्चा छौँ अहिले। अहिले तपाईँहरूले हामीलाई चाहिँ नि केही सामानहरू दिएर चाहे पुरानै किन राइफल वा पिस्तोल किन नहोस्, हामीलाई 2-3 दिनुहोस्, हामी चाहिँ एकदम मिहिनेत गर्छौँ। हामीलाई बागमती प्रदेशमा मात्र होइन, सम्पूर्ण प्रदेशलाई पहिला दिनुहोस् न। यो कुनै खेल या ब्याडमिन्टन वा फुटबल होइन कि मैले एउटा फुटबल किनेर ल्याउँ, ब्याडमिन्टन किनेर ल्याउँ, बाहिर गएर टक्क टक्क खेलौँ हान्नु, यो खेल होइन। यो एउटा सेफ्टीको गेम हो यो, होइन। सेफ्टीको गेम भएकोले यो तपाईँको कसैले चाहिँ हानेर त तपाईँको जहाँ पायो त्यहीँ हान्ने ठाउँ पनि हुँदैन। त्यसैले म के चाहन्छु, केही महिना वा वर्षको लागि हामीलाई तपाईँहरूले हल उपलब्ध गराइदिनुहोस्, यो सामानको उपयोग गराइदिनुहोस्। हामी चाहिँ नि, म अरू त केही भन्न सक्दैन, तर बागमती प्रदेशलाई चाहिँ नम्बर 1 भएर देखाउने चाहिँ प्रतिबद्धता देखाउन चाहन्छु। त्यसैले यसै दौरानमा चाहिँ यो 24औं महिला तथा 27औं चाहिँ पुरुष प्रतियोगितामा चाहिँ भएको हिजोको चाहिँ खेलमा चाहिँ गोल्ड मेडल प्राप्त गर्नु चाहिँ सफल तथा साथीहरू हाम्रो विपेश खड्का र रविन्द्र श्रेष्ठलाई म चाहिँ नि म के हामी बागमती प्रदेशको चाहिँ हिजो अस्तिको चाहिँ तत्कालै बसेको चाहिँ बैठकले के चाहिँ निर्णय गरेको छ भने उहाँहरूलाई गोल्ड मेडल दिनलाई 10,000 प्रति व्यक्ति 10,000, अनि सिल्भरलाई प्रति व्यक्ति 8,000 र ब्रोन्जलाई प्रति व्यक्ति 5,000 दिने चाहिँ हामी यहाँबाट घोषणा गरिरहेको छौँ। यसै अनुरूप चाहिँ नि अहिले तपाईँहरूलाई यो पनि जानकारी गराउँछु, आज यस खेलमा हामीले चाहिँ नि इन्डिभिजुअल चाहिँ नि एयर पिस्टलमा गोल्ड मेडल हामीले पनि पाएको छौँ। त्यस्तै चाहिँ इन्डिभिजुअल गोल्ड मेडलमा चाहिँ हामीले चाहिँ न्यू रेकर्ड पनि तोडेको छौँ। त्यसको लागि विपेश खड्कालाई चाहिँ म धेरै धेरै चाहिँ मेरो व्यक्तिगत र सम्पूर्ण बागमती प्रदेशको तर्फबाट चाहिँ बधाई दिन चाहन्छु। के अरे ब्रोन्ज मेडल पाउनुभएको छ, उहाँलाई हामी चाहिँ नि प्रोत्साहन स्वरूप अहिले नै हामी चाहिँ यसै अथवा चाहिँ हामीले चाहिँ उहाँलाई ब्रोन्ज मेडललाई 5-5 हजार र गोल्ड मेडललाई 10-10 हजारले चाहिँ उहाँलाई प्रोत्साहन स्वरूप दिन लागि गर्न गइरहेछौँ। मलाई आश छ यो सुरुवात मात्रै हो, तपाईँहरूले हामीलाई मौका दिनुहोस्।
नगद पुरस्कार
खोलाइदियो है,
10,000।
देखाइदियो,
अब हाम्रो एउटा भाइटल पुरस्कार छ। र एकछिन, अनि यसै गरी अर्को इभेन्टका यो एयर राइफल पुरुषतर्फको रेकर्ड हो। यो पहिला हाम्रो नौ राष्ट्रियमा पनि सुजन राणा मगरले राखेको एउटा रेकर्ड 608.2 कि 9 कति हो? 1, 608.1 थियो भने अहिले 613.3 राखेर ब्रेक गर्न सफल हुनुहुन्छ नेपाली सेनाका विशाल पौडेल। र यसलाई नगद पुरस्कार सहित सम्मान गरिदिन हुनलाई नेपाल सुटिङ सङ्घका अध्यक्ष तथा उपाध्यक्ष श्री पुष्पदास श्रेष्ठ र ज्ञानेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
के म भन्न चाहन्छु भनेदेखि अहिले भर्खरै यहाँ के 7जना छोराछोरीहरूको कुरा भयो भने अब बन्दुक नभइकन त सुटिङ त चल्दैन। त्यो भएको हुनाले चाहिँ अब आमा बाउ पऱ्यो कति अलिकति छोराछोरी धेरै जन्मायो, 7-7जना होइन, तर त्यति आफ्नो हैसियत नभएको हुनाले एक एक प्रदेश गरिकन उहाँहरूलाई एमिङ गर्नको लागि चाहिँ यस्तो चाहिँ बन्दुक हामी दिँदै जाने चाहिँ प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद। अहिले फर्स्ट उसमा चाहिँ अरू कसैले भन्न आएन, नभनिकन त के प्रब्लम छ भनेर कसैले पनि थाहा हुँदैन आमा बाउलाई। त्यसै कारणले उहाँ पहिला सुटर पनि हो, अहिले त्यहाँको सबै उपाध्यक्ष, हाम्रो यहाँ त्यहाँको उपाध्यक्ष पनि हो। उहाँले अस्तिदेखि नै please please daddy please daddy भन्दै ल भने उहाँदेखि सुरु लाग्छ।
धन्यवाद।
त्यो भएको हुनाले चाहिँ उहाँले चाहिँ यो झन्डै 8-9 महिनादेखि परिषदमा घाएर यो त्यो गरेर खोलियो। खोलिसकेपछि अब भोलि के कस्तो गरेर सञ्चालन गर्ने हो, हामी सञ्चालन गर्नेछौँ। तर एउटा यो आमा बाउले छ नि केही पनि नगरे पनि आमा बाउले के भन्छ भने छोराहरूले त्यहाँनिर टुमाएर देखाउनुपर्छ उयो भन्ने त्यो एउटा धारणा भएको हुनाले यो नेसनल गरेन भने हामीले लिँदैन, जति काम गरेर ऊ गरे पनि नहुने भएको हुनाले बाई हुक एन्ड क्रुक यो गर्नु परेकोले हामी गरे। Nepal Shooting Association from the Asian Shooting Confederation headquarter, State of Kuwait.
बधाई छ।
कुवेत भएकोले।
अनि यसै गरी अर्को इभेन्टका यो एयर राइफल पुरुषतर्फको रेकर्ड हो। यो पहिला हाम्रो नौ राष्ट्रियमा पनि सुजन राणा मगरले राखेको एउटा रेकर्ड 608.2 कि 9 कति हो? 1 608.1 थियो भने अहिले 613.3 राखेर ब्रेक गर्ने सफल हुनुहुन्छ नेपाली सेनाका विशाल पौडेल। र यसलाई नगद पुरस्कार सहित सम्मान गरिदिन हुनलाई नेपाल सुटिङ सङ्घका अध्यक्ष तथा उपाध्यक्ष श्री पुष्पदास श्रेष्ठ र ज्ञानेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
के म भन्न चाहन्छु भनेदेखि अहिले भर्खरै यहाँ के 7जना छोराछोरीहरूको कुरा भयो। अब बन्दुक नभइकन त सुटिङ त चल्दैन। त्यो भएको हुनाले चाहिँ अब आमा बाउ पऱ्यो कति अलिकति छोराछोरी धेरै जन्मायो, 7-7जना होइन, तर त्यति आफ्नो हैसियत नभएको हुनाले एक एक प्रदेश गरिकन उहाँहरूलाई एमिङ गर्नको लागि चाहिँ यस्तो चाहिँ बन्दुक हामी दिँदै जाने चाहिँ प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद। अहिले फर्स्ट उसमा चाहिँ अरू कसैले भन्न आएन, नभनिकन त के प्रब्लम छ भनेर कसैले पनि थाहा हुँदैन आमा बाउलाई। त्यसै कारणले उहाँ पहिला सुटर पनि हो, अहिले त्यहाँको सबै उपाध्यक्ष, हाम्रो यहाँ त्यहाँको उपाध्यक्ष पनि हो। उहाँले अस्तिदेखि नै please please daddy please daddy ल भने उहाँले
धन्यवाद।
उहाँ जहाँ भए तापनि एक कलबाट उहाँ यहाँ हाजिर हुनुहुन्छ, काठमाडौँ भ्याली नभए तापनि। त्यसरी ऊ भएको, त्यसरी उहाँले चाहिँ सहयोग गर्नु भइरहेको हुनाले चाहिँ उहाँलाई पनि यो प्राप्त भएको छ। उहाँले चाहिँ लाइन
ठिक।
यहाँ एउटा सरप्राइज के छ भन्दाखेरि बन्दुकभन्दा पनि गोल्डन बुलेट चाहिँ ठुलो छ। हाम्रो केशव सिंह शाहीजी जुन कि धेरै पुरानो इन्टरनेसनल जुरी हुनुहुन्छ, सायद तपाईँले अन्टिल the death continue नै गर्नुहुनेछ भन्ने म आशा गर्छु। उहाँ हाम्रो पहिला खेलाडी पनि हुनुहुन्थ्यो धेरै पहिलादेखि नै। त्यसपछि उहाँले चाहिँ श्रीलङ्कामा गएर जुरी कोर्स, इन्टरनेसनल जुरी कोर्स गरेर आउनु भएपछि इन्टरनेसनल सुटिङ स्पोर्ट फेडरेसन म्युनिकबाट उहाँलाई चाहिँ इन्टरनेसनल जुरीको लाइसेन्स प्राप्त गर्नुभयो। हाम्रो अमिर खकुटीजी पुरानो सुटर पनि हुनुहुन्छ र नेपाल पुलिसमा उहाँ सब डिस्ट्रिक्ट पुलिस अफिसर पनि हुनुहुन्छ र उहाँले पनि गत साल यो जुरीको कोर्स पुरा गरेर सफलता प्राप्त गर्नुभएको र इमिडिएटली उहाँलाई पनि इन्टरनेसनल सुटिङ स्पोर्ट्स फेडरेसनबाट उहाँलाई चाहिँ इन्टरनेसनल जुरी बी क्लासमा चाहिँ सम्मानित हुनुभएको।
हाम्रो रमेश मल्लजी धेरै पुरानो व्यक्तित्व हुनुहुन्छ र सुटिङमा उहाँ नेपालगञ्जमा बस्नुहुन्छ र उहाँले चाहिँ यस्तै उसमा चाहिँ धेरै वर्षदेखि नै सहयोग गर्दै आउनुभएको र यसपालि चाहिँ उहाँ चाहिँ यो जुरी कोर्समा भाग लिँदै हुनुहुन्छ, इन्टरनेसनल जुरी लाइसेन्स प्राप्त गर्नु। हाम्रो शुभकामना। थापाजी यो चिफ कोच भएर केही वर्ष पहिले रिटायर हुनुभएको छ र उहाँले चाहिँ रिटायर भइसके तापनि भोलिन्टियर रूपमा उहाँले चाहिँ हरेक इभेन्टहरूमा चाहिँ सहयोग गर्दै आउनुभएको र उहाँलाई चाहिँ हामीले चाहिँ यसपालि चाहिँ रेन्ज अफिसर इन्टरनेसनल तालिमको लागि चाहिँ पठाउने विचार गर्ने।
यसै गरी हाम्रो।